र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ यसमा एउटा, यसमा दुईटा, यसमा तिनटा, तिनटा गोमन सर्प है, तिनटा नाग चाहिँ छ मेरो अगाडि चाहिँ। र यहाँ धेरैजना हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर आएर सर्प उद्धार गरिराख्दाखेरि धेरैजनाको जिज्ञासा हुन सक्छ। अब धेरैजनाले हामीले सर्प उद्धार गर्न जाँदाखेरि भनिराख्नु भएको हुन्छ र हामीसँग चाहिँ जादु मन्त्र, तन्त्र मन्त्र, जडीबुटीहरू हुन्छ भनेर धेरैजनाले सोच्नुहुन्छ। र यो मैले चाहिँ एउटा युज गर्ने भनेको चाहिँ यो एउटा लट्ठी, यो अङ्गुसे, यसले भनेको चाहिँ सिर्फ मलाई सर्प समाउनुमा मद्दत मात्रै गर्छ। यसको सहायताले म सर्प समाउँछु। न यसमा जादु हुन्छ, न चाहिँ यसमा मन्त्र हुन्छ, न यसमा करेन्ट। यसले छुएपछि सर्प लाटिन्छ भन्नुहुन्छ धेरैजनाले कमेन्टमा। र यसमा चाहिँ त्यस्तो केही हुँदैन, सिर्फ यसले चाहिँ मलाई हेल्पिङ मात्रै हो। र धेरैजनालाई यहाँ यति धेरै हुनुहुन्छ, आमा दाजु, साना साना केटाकेटीहरू सबैजना हल्ला नगरी बस्नु होला, तपाईँहरूलाई काम लाग्न सक्छ। र मैले के भन्न चाहन्छु भने यो सर्प लट्टिने, यो सर्प समाउँदाखेरि दबाई सबै लाउने केही हुँदैन। न यो सर्प जडीबुटी तन्त्र मन्त्र केहीले पनि लटिँदैन है।
छैन? मजाले हेरौँ है, मजाले।
छैन छैन, हेर्नु हेर्नु, मजाले हेर्नु। यसो गर्नु न, यहाँबाट चार पाँचजना जुरुक्कै उठाउनु कि माथि मुनि देखिन्छ। लु लु, अलिक परबाट देख। सर्पले दुध पनि खाँदैन है, सर्पले दुध पनि खाँदैन। सर्पसँग चाहिँ दुध पचाउन सक्ने शक्ति इन्जाइम हुँदैन। जब सर्पले दुध खान्छ उसलाई चाहिँ निमोनिया हुन्छ, ज्वरो आएर सर्प मर्छ। तपाईँको एक गिलास पानीमा 2-3 थोपा दुध हालेर दिनुभयो भने चाहिँ त्यसले पानी सर चाहिँ खान्छ, तर दुध मात्रै चाहिँ खाँदैन। मान्छेले दुध चढाउँछ लगेर भगवान भनेर चाहिँ मूर्ति भनेर यति यति दुध हाल्छ नि, त्यो नगर्नु होला। बरु तपाईँहरू त्यो बाटोमा हिँड्ने होइन, दुखी भोका नाङ्गाहरू हुन्छ नि, उनीहरूलाई गएर दुध लगेर उहाँ एक गिलासै खुवाउनु भने धर्म हुन्छ भन्न चाहन्छु। लगेर त्यो मूर्तिलाई, त्यो ढुङ्गालाई चढाएर केही हुनेवाला छैन है।
छैन? मजाले हेरौँ है, मजाले।
छैन छैन, हेर्नु हेर्नु, मजाले हेर्नु। यसो गर्नु न, यहाँबाट चार पाँचजना जुरुक्कै उठाउनु कि माथि मुनि देखिन्छ। लु लु, अलिक परबाट देख।
उड्छ सर्प आए यता आउँछ। ल ल ल, त्यहाँ हेर्नु।
ल छैन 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 छैन, तिनटा रहेछ। ल अब तपाईँहरूले के गर्नु भने नि, यस्तै बट्टा भए एउटा हुन्छ बिर्को भएको, एउटैमा सबै हाल्नुपर्छ। नत्र ड्रम हुन्छ नि त्यो जाँड साँड राख्ने। अब तपाईँहरू त राई लिम्बूहरू धेरै हुनुहुन्छ यहाँ, जाँड लगाउने, जाँड छ भने त्यसलाई घोप्टाएर पनि ल्याउनु यहाँ। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 8 नम्बर यो राइटोल भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ यसले दुलो पार्न लागिसक्यो। र हजुर के अरे घरको अमर बहादुर राईको घरमा चाहिँ आएको छौँ हामी सर्प उद्धारको लागि है, सर्प उद्धारको लागि आएको छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ यसमा एउटा, यसमा दुईटा, यसमा तिनटा, तिनटा गोमन सर्प है, तिनटा नाग चाहिँ छ मेरो अगाडि चाहिँ। र यहाँ धेरैजना हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर आएर सर्प उद्धार गरिराख्दाखेरि धेरैजनाको जिज्ञासा हुन सक्छ। अब धेरैजनाले हामीले सर्प उद्धार गर्न जाँदाखेरि भनिराख्नु भएको हुन्छ र हामीसँग चाहिँ जादु मन्त्र, तन्त्र मन्त्र, जडीबुटीहरू हुन्छ भनेर धेरैजनाले सोच्नुहुन्छ। र यो मैले चाहिँ एउटा युज गर्ने भनेको चाहिँ यो एउटा लट्ठी, यो अङ्गुसे, यसले भनेको चाहिँ सिर्फ मलाई सर्प समाउनुमा मद्दत मात्रै गर्छ। यसको सहायताले म सर्प समाउँछु। न यसमा जादु हुन्छ, न चाहिँ यसमा मन्त्र हुन्छ न यसमा करेन्ट, यसले छुएपछि सर्प लाटिन्छ भन्नुहुन्छ धेरैजनाले कमेन्टमा। र यसमा चाहिँ त्यस्तो केही हुँदैन, सिर्फ यसले चाहिँ मलाई हेल्पिङ मात्रै हो। र धेरैजनालाई यहाँ यति धेरै हुनुहुन्छ, आमा दाजु साना साना केटाकेटीहरू सबैजना हल्ला नगरी बस्नु होला, तपाईँहरूलाई काम लाग्न सक्छ। र मैले के भन्न चाहन्छु भने यो सर्प लट्टिने, यो सर्प समाउँदाखेरि दबाई सबै लाउने केही हुँदैन। न यो सर्प जडीबुटी तन्त्र मन्त्र केहीले पनि लटिँदैन है, केही हुँदैन त्यस्तो लट्टिने। धेरैजनाले भन्नुहुन्छ हामीलाई सर्प यसरी नै उद्धार गर्न जाँदा, हामीले भनेको बस सर्पको बारेमा पढेको छौँ, यसको बारेमा ट्रेनिङ लिएको छौँ। आज काम गरेको 10-11 वर्ष भयो मैले यो सर्प समाउँदै हिँडेको। मेरो खास घर चाहिँ मिक्लाजुङ 5 नम्बर हो र धेरै टाढा हो, तर म यता उर्लाबारीतिरै हुन्छु, तपाईँहरूकै एरियातिर हुन्छु। जस्तै यो सर्प निस्क्यो भने अर्को कुरा के भन्न चाहन्छु भने अब यो अहिले भनेको चाहिँ जाडो सिजन सकिएर गर्मी लाग्दैछ नि त, अब यो समयमा सर्प धेरै निस्किन्छ। अझ यो समयमा भन्दा यो बर्खाको सिजन हुन्छ, हामी खेती सेती गर्छौँ, धान सान रोप्ने, त्यो समयमा धेरैभन्दा धेरै सर्प निस्किन्छ र सजग रहनु होला। र सर्पलाई हामीले किन जोगाउनु पर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ यो सर्पले चाहिँ यो वरिपरि यहाँ धेरै सर्पहरू छ, हामीले आँखाले नदेखेको मात्रै हो। यो सर्प कसरी यहाँ आइपुग्यो भन्नुहुन्छ भने यो तिनवटा लगभग यो चारवटा सर्प हुनुपर्थ्यो, यहाँ एउटा कतै गयो होला है। र अर्को कुरा म के भन्छु भने यो सर्पहरू कोमन सर्पहरूदेखि लिएर जुनसुकै सर्प पनि एकै ठाउँमा 3-4 कहिले पनि बस्दैन। यो भनेको बस्ने समय भनेको चाहिँ एउटा मेटिङको समय, सहवासको टाइम भन्छ है, माया प्रेम गर्ने टाइम भन्छ। र त्यसको समयमा चाहिँ यो सर्पहरू आएर एकै ठाउँ बस्छ र यिनीहरू चाहिँ त्यो टाइममा मात्रै सँगै बस्छ। र अर्को कुरा के भन्छु भने यो सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई चाहिँ यो सर्पले खान्छ। र तपाईँ हामीले देखिने तपाईँ हामीलाई चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यो सर्पले। र यहाँनिर मेरो छेउमा भाइ पनि हुनुहुन्छ। भाइ, सर्प मैले आएर उद्धार गरिदिएँ होइन, धेरैजना यहाँ हुनुहुन्छ, सर्प उद्धार गरेकोमा के भन्न चाहनुहुन्छ? र अर्को कुरा थोरै म जोड्न चाहेँ यहाँनिर, जुन चाहिँ त्यो सपेरा हुन्छ नि, साप डुलाउने मान्छे होइन, त्यो इन्डियातिरको मान्छे, हजुर, उनीहरूलाई सपेरा भन्छ है। उनीहरूले यस्तै गोमन सर्पहरू यस्तो हिँडेको देख्छ, तिनीहरूले समाउँछ, समाएर यो सर्पको दाँत पनि निकाल्छ, विष पनि निकाल्छ है। विष निकालेर दाँत निकालेर चाहिँ तपाईँको उनीहरूले लिएर डुलाउँछ। यस्तै घरमा गएर चाहिँ ए तपाईँको चाहिँ यो सर्प नाग भन्छ, 50-100 रुपियाँ 1000 रुपियाँ कति पैसा उठाएर हिँड्छ। र यही सर्पलाई म के भन्न चाहन्छु भने यो सर्पको चाहिँ टाउकोमा चाहिँ उनीहरूले चिरेको हुन्छ, ब्लेडले चिरेर सानो एउटा ढुङ्गा नत्र काठको टुक्रा लुकाइदिएको हुन्छ है। तपाईँहरूलाई मैले यो भिडमा भनिराख्दाखेरि तपाईँहरू कतिलाई थाहा पनि होला है। र त्यसो गर्छ उनीहरूले, चिरेर लगाइसके पछाडि 2 महिनादेखि 1 महिनाभित्रसम्म त्यो सर्प निको हुन्छ, पूर्ण रूपमा निको हुन्छ, पहिलेकै जस्तो हुन्छ। अनि यस्तै भिडमा गएर बिचमा गएर चाहिँ तपाईँको घरमा सर्प निस्केको छ, सर्प तपाईँको घरमा अघि छोडिसकेको हुन्छ उनीहरूले है, अनि आएर समाउँछ। तपाईँहरूकै भिडमा गएर उनीहरूले यो सर्पको टाउको चिरेर निकाल्छ, नागमणि भन्छ। नागमणिको विषयमा कुरा गर्दैछु है म, नागमणि भन्छ। अनि मान्छेले 50,000 20,000 जति पनि पैसा तिर्छ, त्यो नागमणि हुँदैन, सिर्फ एउटा ढुङ्गा, एउटा सानो काठको टुक्रा मात्रै हुन्छ। त्यसो हो कुरा, सर्पको नागमणि हुँदैन। त्यो फिल्मतिर हामीले चाहिँ सिरियलतिर मात्रै देख्न सक्छौँ। अर्को कुरा, सर्पले दुध पनि खाँदैन है, सर्पले दुध पनि खाँदैन। सर्पसँग चाहिँ दुध पचाउन सक्ने शक्ति इन्जाइम हुँदैन। जब सर्पले दुध खान्छ उसलाई चाहिँ निमोनिया हुन्छ, ज्वरो आएर सर्प मर्छ। तपाईँको एक गिलास पानीमा 2-3 थोपा दुध हालेर दिनुभयो भने चाहिँ त्यसले पानी सर चाहिँ खान्छ, तर दुध मात्रै चाहिँ खाँदैन। मान्छेले दुध चढाउँछ लगेर भगवान भनेर चाहिँ मूर्ति भनेर यति यति दुध हाल्छ नि, त्यो नगर्नु होला। बरु तपाईँहरू त्यो बाटोमा हिँड्ने होइन, दुखी भोका नाङ्गाहरू हुन्छ नि, उनीहरूलाई गएर दुध लगेर उहाँ एक गिलासै खुवाउनु भने धर्म हुन्छ भन्न चाहन्छु। लगेर त्यो मूर्तिलाई त्यो ढुङ्गालाई चढाएर केही हुनेवाला छैन है। र यसलाई चाहिँ मैले उद्धार गरिसकेको छु। ल, के भन्न चाहनुहुन्छ सबैजनालाई?
धेरै धेरै धन्यवाद होइन, तपाईँ आइदिनु।
के भन्न चाहनुहुन्छ?
मेरो घरमा एउटा बसेको हुनसक्छ, लु यहाँ हुँदै गर्छ, त्यहाँ सबै घेरा लाएर समाउँदा।
होइन होइन, यता सुन्नु।
ढोड छ, तमाम छ।
हो कि यहाँ सुन्नु बुवा, यता सुन्नु, मेरो कुरा सुन्नु न।
बसेको छ कि? ज्यू, ज्यू, ज्यू।
तपाईँको त्यहाँ सर्प छ, अनि त्यहाँनिर चाहिँ अहिले यसरी चाहिँ यहाँ रुँगेर बस्नु पर्यो, यहाँ बसेको छ फिक्स हुनु पर्यो है। अब गएर चाहिँ त्यहाँ कता खोज्ने के गर्ने त्यो गर्नु हुँदैन, पर्दैन, पर्दैन, त्यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन।
खोदाल्ने हामीहरू त्यहाँ खोदालेपछि सानो दुलो राखेको छ क्या परालमा, परालमा।
बरु पछि तपाईँले देख्नुभयो भने फोन गरेर बोलाउनुहोस् है।
तर दाइ यहाँ अझै एउटा छ जस्तो लाग्यो, यता गयो जस्तो लाग्यो क्या, एउटा जङ्गल
ठिक छ, त्यो अब
म
टाढा छ।
एउटा भयो, त्यो भागिसक्यो, छोडिदिनु।
हेरिरहेको छु, म उता जानेलाई।
लु यसो गरौँ न, यो बिर्को भएको एउटा ड्रम भए पनि यस्तै भए पनि मलाई दिनु पर्यो तपाईँहरूले। ल अब चाहिँ हामीले तिनवटा गोमन सर्प, तिनवटा नागलाई चाहिँ उद्धार गरिसक्यौँ। मान्छेले नाग भनेर पूजा गर्नुहुन्छ है, एउटा चाहिँ काठको बनावट, एउटा चाहिँ मूर्तिलाई पूजा गर्नुहुन्छ। घरमा नाग पञ्चमीको दिन घरमा चाहिँ तपाईँ हामी सबैले नाग पञ्चमीको दिन त फोटो टाँसेर पूजा गरिन्छ नि सर्पलाई, होइन? तर त्यो फोटोलाई पूजा गर्नुभन्दा पनि यो सर्पहरू अब तपाईँको खेतबारीमा हिँडिरहेछ, यहीँ पनि हिँडिरहेको थियो भने यसलाई चाहिँ तपाईँहरूले 1-2 घन्टा यहाँ मान्छे एकजना नबस्नु भएको यो आफै निस्केर आफ्नो बाटो जान्थ्यो। तर यहाँ के भयो त, सबै मान्छेले हेरो, सर्प मान्छेभन्दा 4 गुणा बढी सर्प डराउँछ। त्यही भएर मैले आएदेखिको तपाईँहरू हल्ला नगरिदिनु है भने। अब यहाँ धेरैजना मान्छेमा धेरै कुरा आउँछ, धेरै हल्ला हुन्छ, त्यही भन्न चाहन्छु।
बाबु अनि कहाँ लानु हजुर यो चाहिँ?
अब यसलाई चाहिँ यो बस्ने चिज यो जङ्गलमा हो, लगेर जङ्गलमा छोड्नुपर्छ। हजुर जङ्गलमा छोड्नुपर्छ आमा। यहाँ सुन्नु, यो मैले लगेर फेरि जङ्गलमा छोड्ने बित्तिकै यही सर्प तपाईँको घरमा आउँछ भन्ने हुँदैन। सर्पहरू किन घरतिर आउँछ? कसैको कोठाभित्र हामीले उद्धार गरेका छौँ। हिजो मात्रै यस्तै पक्का घर, ठुलो घर, ड्रिल मेसिनले छेडी छेडी दुईटा कोठा भत्काएर हामीले सर्प निकालेको छौँ। मान्छेको डरभन्दा ठुलो कुरो केही होइन। तर त्यहाँनिर चाहिँ उहाँहरूलाई हामीले सम्झाएर नगर्नु यसो भन्दा पनि उहाँहरूले मान्नु भएन। जेसिबी लिएर घर खनेर सबै भत्काएर सर्प निकालेको छौँ हामीले। तर त्यो गर्नुभन्दा पनि सर्पलाई हामीले असर पुर्याउनु हुँदैन। यो सर्प तपाईँको घरमा आउनु भनेको चाहिँ यसले चाहिँ आफ्नो आहाराहरूलाई है, आफ्नो आहाराहरूलाई चाहिँ खेलाउने क्रममा, यता क्यामेराम्यान एकछिन नभुलाइदिनु न उसलाई ल। सर्प तपाईँहरूको घरमा किन आउँछ भने यसले आफ्नो आहारा खाने क्रममा है मुसा र भ्यागुता खेदाउँदै आउँछ नि, त्यतिखेर तपाईँको घरभित्र छिर्छ। नभए तपाईँको मान्छेको अगाडि सर्प ऊ चाहिँ अगाडि आउन चाहँदैन, त्यस्तो खालको सर्प हो है। ल हस्, धन्यवाद। यसलाई चाहिँ म अब लगेर जङ्गलमा छोडिदिनँ होइन त? ल।